लोकतन्त्रमा कुरा राख्न पाइन्छ, आफ्ना धारणाहरू, आफ्नो विचारहरू राख्न पाइन्छ, तर कसैले हिंसा गर्ने, कानुन राज्यको उल्लङ्घन गर्न पाइँदैन र त्यसतर्फ प्रदेश सरकार संवेदनशील छ र अस्ति भएको घटनाप्रति प्रदेश सरकार एकदम संवेदनशील छ र त्यसमा जुन आपराधिक घटनाहरू भएका छन्, त्यसतर्फ अब कानुनी प्रक्रिया अगाडि बढिसकेको छ र त्यसलाई उचित रूपमा कानुनी रूपले सजायका भागी चाहिँ पक्कै पनि हुन्छन् र आउने दिनमा पनि त्यस्ता गतिविधिहरूलाई प्रदेश सरकारले निस्तेज गर्छ र आम जनतालाई कानुनी राज्यको प्रत्याभूति हुने गरी प्रदेश सरकारले कामहरू अगाडि बढाइरहेको छ।
मुख्यमन्त्रीलाई पनि कालो मसो दल्ने भनेर चेतावनी दिइएको छ। भर्खरै आजैको
प्रदेश सरकार र सुरक्षा निकाय बीच हाम्रो छलफल भएको छ र त्यस्ता अराजक गतिविधिलाई चाहिँ हामी अब त्यस्तो अराजक गतिविधिमा संलग्न चाहे व्यक्ति होस्, चाहे कुनै समूह होस् या कुनै सङ्गठन, त्यसलाई चाहिँ हामी कारवाहीको दायरामा ल्याउँछौँ।
अस्ति चाहिँ सिके राउतको धारणा आयो कि सत्ताधारी दल जसपा र प्रदेश सरकार आफै सुरक्षाकर्मीहरूलाई निर्देशन दिएर हाम्रो कार्यकर्ताहरूलाई बन्द गराएको छ भनेर, र हाम्रो आन्दोलनमा जसपाले आफ्नो कार्यकर्ता पठाउँछ आन्दोलन भड्काउनुको लागि, के हो?
अब त्यस्तो त उहाँले अब जे भन्दा पनि हुन्छ, त्यस्तो होइन। प्रदेश सरकार आफ्नो स्वाभाविक रूपमा यहाँका सम्पूर्ण नागरिकलाई शान्ति सुरक्षा दिने चाहिँ प्रदेश सरकार र त्यसतर्फ हामी चाहिँ हरेक हाम्रो गतिविधि त्यसतर्फ अगाडि बढेको छ र मैले भने कि यस्ता गतिविधिमा संलग्न जो व्यक्ति, समूह, सङ्गठन भए पनि त्यसलाई कानुनी दायरामा ल्याएर हामी कारवाही अगाडि बढाउँछौँ।
एउटा बेग्लै अब प्रदेश
अर्थ मन्त्रालयबाट अस्ति नै हामी चाहिँ त्यो कार्यविधि स्वीकृत गरेर क्याबिनेटमा पठाइसकेका छौँ। मलाई लाग्छ यही 15-20 दिनभित्र त्यो परिवहन, प्रदेश परिवहन चलाउने चाहिँ यो कार्यविधि स्वीकृत भइसकेपछि ती परिवहन प्रदेशभरि चल्छ।
तर वर्तमान मन्त्रीज्यूले त उहाँले भन्नुभयो कि यो बस चाहिँ विभिन्न सङ्घ संस्थाहरूलाई प्रदान गर्ने भनेर।
त्यस्तो होइन, यो प्रदेश परिवहनै चल्छ। त्यसको कार्यविधि अन्तिम चरणमा आइपुगेको छ, अब क्याबिनेटमा जाँदैछ। त्यो स्वीकृत भइसकेपछि त्यो परिवहन सञ्चालन हुन्छ।